दर्शकबिन, हामी यहाँहरूलाई चाहिँ मेलम्ची नगरपालिकाको यो बाहुनीपाटी तर्फ लिएर जाँदैछौँ। यो मेलम्ची नगरपालिका अन्तर्गत रहेको यो बाहुनीपाटी स्वास्थ्य केन्द्रमा आज यहाँ चाहिँ 9 जनाको जो बाहिर विदेशबाट आउने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ आज ऱ्यापिड टेस्ट गराइएको छ र यो सन्दर्भमा जुन रिपोर्टहरू प्राप्त पनि भइसकेको छ, जहाँ कि 9जना चाहिँ नेगेटिभ उहाँको रिपोर्ट आएको छ। र हामीले यति बेला यो ऱ्यापिड टेस्ट गराइरहँदाखेरि मेलम्ची नगरपालिकाले जुन आफ्नो चाहिँ क्रियाशीलता देखाएको छ, यो सन्दर्भमा यसको यो प्रभावकारिता यहाँभित्र रहेको चाहिँ मेलम्ची नगरपालिकाले अहिलेसम्म गरेका गतिविधिहरू र आगामी दिनहरूमा गर्ने गतिविधिहरू लगायतको बारेमा हामी यहाँ मेलम्ची नगरपालिकाका मेयर साहब यहाँ हुनुहुन्छ, डम्बर अर्यालज्यू, उहाँसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। नमस्कार मेयर साहबज्यू।
नमस्कार।
के छ अहिलेसम्म यहाँहरूले मेलम्ची नगरपालिकामा गर्नुभएको गतिविधिको बारेमा अलिकति संक्षिप्त बताइदिनुहोस् न।
मेलम्ची नगरपालिकामा यो कोरोना भाइरसको जुन आतङ्क आयो त आइसकेपछि हामीले मेलम्ची नगरपालिकामा सबभन्दा पहिले बाहिरबाट आउनेहरूको रेकर्ड हामीले व्यवस्थित गऱ्यौँ र त्यसपछि हामीले क्वारेन्टाइन बनायौँ कि सिङ्गल रूपमा पनि मान्छेहरूलाई राख्नको निम्ति पनि त्यस खालको क्वारेन्टाइन हामीले व्यवस्था गरेका छौँ र हामीले 20 जनासम्म हामीले क्वारेन्टाइनमा एक्लै राख्न सक्ने गरी त्यो व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हामीले आइसोलेसनको निम्ति पनि आइसोलेसन वार्ड पनि हामीले स्थापना गरेका छौँ र त्यो सकिसकेपछि हामी एक ढङ्गले तयारी गरिसकेपछि अब हामीलाई नेपाल सरकारबाट यो आवश्यक सामग्रीहरू, खास गरी यो ऱ्यापिड टेस्ट गर्नको निम्ति किट्सहरू पनि प्राप्त भयो र किट्सहरू प्राप्त भइसकेपछि हामीले हिजो हामीले मेलम्ची नगरपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर 3टा वडालाई गरेर भोटेचौरमा हामीले ऱ्यापिड टेस्टको काम गरेका छौँ। त्यहाँ पनि हाम्रो पोजिटिभ आएको छ। त आज हामीले खास गरी 5 नम्बर वडा र 12-13 नम्बर वडालाई समेटेर हामीले यो बाहुनीपाटी स्वास्थ्य केन्द्रमा हामीले आज यो ऱ्यापिड टेस्ट गराएका छौँ। यहाँ पनि हामीले पुरै नेगेटिभ आएको छ। र त्यसपछि अब हामी चाहिँ भोलि मेलम्चीमा गराउँदैछौँ। मेलम्चीमा 5, 6, 7, 8, 9, 10, 11 वडाहरूको हामी त्यहाँ भोलि ऱ्यापिड टेस्ट गराउँदैछौँ र सबैतिर हामीले तयारी गरिसकेका छौँ। भोलि हामी यो सकिसकेपछि खास गरी मेलम्ची नगरपालिका मात्रै होइन कि यति बेला यो यससँग जोडिएको पालिकाहरू हेलम्बु पनि छ, त्यसपछि पाँचपोखरी पनि छ। त्यो दुइटै पालिकामा चाहिँ त्यहाँ डाक्टरहरू छैनन्, त्यसपछि त्यहाँ चाहिँ अरू अन्य किट्सहरू पनि छैन। त्यसैले हामीसँग भएकै किट्सबाट नै त्यो हेलम्बुमा पनि पाँचपोखरीमा पनि हामी त्यो टेस्ट गराउनको निम्ति हाम्रो डाक्टरहरूको टोली हामी त्यहाँ पठाउँदैछौँ। र त्यसपछि हामी बाहिरबाट आउने मान्छेहरूलाई कसरी रोक्न सकिन्छ त्यो कुरामा हामी योजनाबद्ध ढङ्गले लागेका छौँ। त खास गरी यस खालको कुरा गर्दाखेरि काठमाडौँ आउने मान्छेहरू अहिले पनि पैदलै पनि आइरहेका छन्। उनीहरू बाहिरबाट आइसकेपछि अब बिस्तारै उनीहरूलाई टेस्ट गराएर मात्रै हामी चाहिँ नै मेलम्ची नगरपालिकाभित्र प्रवेश गर्न दिन्छौँ। यसको निम्ति हामी लागिरहेका छौँ। यो कामका निम्ति अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले हामीलाई मद्दत पनि गरिरहेको छ कि यो सँगसँगै यो मेलम्ची नगरपालिकाका जनसमुदायको पनि भारी सहयोग हामीले प्राप्त गरेका छौँ। त्यही सहयोगको कारणले नै हामी चाहिँ सफलतापूर्वक अहिलेसम्म हामीले पोजिटिभ प्राप्त गरेका छैनौँ र हामीले यो कोरोना विरुद्धको जुन अभियान छ यो हामी जित्न सक्छौँ भन्ने एउटा आँटका साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर मेयर साहब, यहाँले चाहिँ हिजो 3वटा वडाको गराउनु भयो र आज पनि 3वटा वडाको गराइसक्नु भएको छ। भोलि बाँकी वडाहरूको यहाँहरूले गराउँदै हुनुहुन्छ। यो बिचमा चाहिँ जो महानुभावहरू विदेशबाट आउनुभएको छ, यहाँ सुनेअनुसार 47 जना हुनुहुन्छ, उहाँहरूलाई ल्याएर चाहिँ त्यो टेस्ट गराउनको निम्ति कति सहज र कति असहज यहाँले चाहिँ पोख्नु भएको छ?
अब यो सहज चाहिँ सहज छैन, किनभने उनीहरूलाई सुरक्षित यहाँसम्म ल्याउनु पर्यो। त्यसपछि कतिपय मान्छेहरूले यो कुरा उहाँहरूको स्वास्थ्य र जनताको स्वास्थ्यसँग पनि यो जोडिएको कुरा चाहिँ सम्बन्धित व्यक्तिले कहिलेकाहीँ नबुझ्दाखेरि समस्या भएको छ। जस्तो आज नै एकजना 5 नम्बर वडाका एकजना साथीले चाहिँ आउन मान्नु भएन, त्यसले गर्दा समस्या भएको छ। त्यसलाई हामी भोलि व्यवस्था गर्छौँ। अब त्यसैले अलिकति कतिपय भनेको चाहिँ जो चाहिँ अब हाम्रो मेलम्ची नगरपालिकामा भनेको गएका मान्छेहरू चाहिँ खाडीका मुलुक र त्यसपछि भारतमा गएका मान्छेहरू भएको हुनाले अलिकति सचेतना कम भएको हुनाले पनि हामीलाई केही अलिकति अप्ठ्यारो भएको छ। तर पनि अधिकांशले सहयोग नगरेको स्थिति छैन। तर केही केही मान्छेहरूले चाहिँ अलिकति मलाई केही भएको छैन, किन मलाई यसो गरेको, किन अपराधी जस्तो ठानेको, यस खालको परिस्थिति पनि सिर्जना भएको छ।
हजुर
त्यसलाई पनि हामीले सम्झाइ बुझाइ गरेर त्यहाँको समुदायलाई पनि सम्झाइ बुझाइ गरेर हामीले यहाँसम्म ल्याउने प्रयत्न गरेका छौँ। त्यसैले हामी यसलाई अलिकति व्यवस्थित ढङ्गले हामीले यो गर्दै जाँदाखेरि अलिअलि केही मान्छेहरू त त्यस खालको हुने नै भए, तर त्यसलाई पनि हामीले अलिकति चित्त बुझाएर राम्रोसँग सम्झाएर हामीले उहाँहरूलाई ल्याउँछौँ र उहाँहरूलाई पनि हामी भएन भने हामी घर घरै पनि गएर हामी यो ऱ्यापिड टेस्ट गराउने काम गर्छौँ।
हजुर। यहाँले जो बाहिरबाट आउनेलाई मात्रै अहिले ऱ्यापिड टेस्ट गराइरहनु भएको छ, यहाँ चाहिँ जनता चाहिँ ढुक्क हुन पाएको जस्तो देखिँदैन कि अहिलेसम्म हेर्दाखेरि यो सङ्क्रमणको समय चाहिँ जुन 14 दिनको भनिएको थियो र यो बढेर चाहिँ 28 दिनसम्म चाहिँ पुगेको पनि हामीले त्यो सुन्न पायौँ। त्यसो हुँदाखेरि आम पब्लिकको चाहिँ स्वास्थ्य सुरक्षाको लागि पनि यहाँहरूले चाहिँ अरू कदम केही चाल्ने सोच्नु भएको छ?
अहिले हामीले जसको टेस्ट गराएका छौँ उहाँहरूलाई अझै पनि हामीले सुरक्षित रहनको निम्ति भनेका छौँ। त जब हामी यो सक्दाखेरि कोही पोजिटिभ आएछ भने देखि हामी चाहिँ त्यसको चाहिँ अब उसले कसलाई भेट्यो, कहाँ गयो, त्यस खालको अलिकति ट्रेस गर्ने गरी हामी अगाडि बढ्छौँ। र त्यसपछि अब यो एकपटकको टेस्ट हामीले सकिसकेपछि त त्यसपछि अलिकति हामी हाम्रो पालिकाकै मिटिङ बस्छौँ र त्यसपछि हामी योजना बनाउँछौँ र सकेसम्म त्यसपछि हामी खास गरी ज्येष्ठ नागरिकहरूको बिचमा हामी जाने कोसिस गर्छौँ कि सबै वडामा पुग्ने उहाँहरूलाई को स्वास्थ्य चेक जाँच गर्ने कुरा चाहिँ हामी यो लकडाउनको अवधिभरि हामी यो कुरा गरेर हामी वडा वडामा पुग्छौँ।
हजुर। अब मेयर साहब, अहिले यति बेला नेपाल सरकारले चाहिँ लकडाउनको समय पनि बढाइरहेको छ। अब यो वैशाख 15सम्म चाहिँ यो बढाएको अवस्था छ। यो बिचमा चाहिँ जनताका निम्ति, जनतालाई चाहिँ सचेत गराउनको निम्ति के पहल भइरहेको छ नगरपालिकाको तर्फबाट?
हामीले निरन्तर अब सबै वडाहरूमा माइकिङ गर्ने कुरा गरिरहेका छौँ, सबैलाई घरमा बस्नको निम्ति आग्रह गरिरहेका छौँ, घरबाट बाहिर ननिस्कनलाई भनेका छौँ। र यो सँगसँगै अलिकति यो सचेतना गराउने हिसाबले यो चाहिँ कोरोना भाइरससँग कसरी बच्न सकिन्छ भनेर यसको पर्चा पम्पलेटदेखि माइकिङसम्म गर्ने कामहरू निरन्तर आज पनि भइरहेको छ। त्यो हामी निरन्तर गर्छौँ। र त्यो सँगसँगै यति बेला चाहिँ नि मेलम्चीभन्दा बाहिरबाट आएका मान्छेहरू चाहिँ नि भोकभोकै हुने हुन् कि भन्ने हामीलाई चिन्ता छ। त्यसैले हामीले प्रत्येक वडा अध्यक्षज्यूहरूलाई हामीले भनेका छौँ कि बाहिरबाट आउनेहरूको रेकर्ड दुरुस्त गर्ने, उनीहरूलाई चाहिँ दाल चामल के आवश्यकता पर्छ त्यो उपलब्ध गराउने काम पनि हामीले एकपटक हामीले एक चरण गरिसकेका छौँ। र फेरि अब यो अब लम्बिएको छ र अझै लम्बिन सक्ने अनुमान पनि लगाउन सकिन्छ र त्यो भयो भने हामी चाहिँ पहिलेको भन्दा अलिकति अझ धेरै मान्छेलाई आवश्यकता पर्न सक्छ। त्यसको निम्ति वडा वडाले एउटा तथ्याङ्क सङ्कलन गरिरहेको छ र त्यो तथ्याङ्कको आधारमा हामीलाई पहिलो कुरा खान पनि पाउनु पर्यो, उनीहरूले खाने खाद्यान्नको अभाव हुन नदिनको निम्ति हामीले योजना बनाएका छौँ, त्यो पनि गर्छौँ र स्वास्थ्य परीक्षण जस्ता कामहरू पनि हामी निरन्तर अगाडि बढाउँछौँ।
अब बाहिरबाट आउने मजदुरहरूका सन्दर्भमा तिनलाई भोकभोकै बस्न नदिने यहाँ जुन खालको यहाँले योजनाको कुरा गर्नुभयो, यहीँ पनि गाउँमा यही पालिकाभित्र पनि त्यस्ता निम्न स्तर भएका मान्छेहरू हुन सक्छन्, चाहिँ निम्न आय स्रोत भएका मान्छेहरू हुन सक्छन्। यो समय त लम्बिएला, फेरि त्यसलाई व्यवस्थापन कसरी गर्ने सोच्नु भएको छ?
त्यसको निम्ति हामीले प्रत्येक वडा वडामा तथ्याङ्कको निम्ति फर्म पठाएका छौँ। त्यो प्रत्येक वडाबाट फर्महरू भरेर फिलअप गरेर आइसकेपछि हामी त्यसमा कार्यपालिकाको बैठक बसेर छलफल गर्छौँ र कसलाई कति आवश्यकता छ, आवश्यकताको आधारमा हामी त्यो खाद्यान्नहरू वितरण गर्ने काम गर्छौँ।
हस् मेयर साहब, धन्यवाद यहाँलाई।
धन्यवाद।
धन्यवाद। हामी यो सिन्धु टिभी मार्फत यहाँलाई यो जानकारी गरायौँ र फेरि निरन्तर यहाँहरूको यो हामी चाहिँ यहाँको यो मेलम्ची नगरपालिकाका थप गतिविधिलाई हामीले यहाँहरूलाई निरन्तर जोड्ने प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद।